दक्षिण एसियाकै पहिलो क्रस बोर्डर परियोजनाको रूपमा रहेको यो आयोजना इन्डियन आयल कर्पोरेसन आइओसीको 2 अर्ब भारतीय रुपैयाँ भन्दा बढी लगानीमा निर्माण भइरहेको हो। नेपालतर्फ आयल निगमका निर्देशक भानुभक्त खनाल संयोजक रहेको टिमले परियोजना हेरिरहेको छ। परियोजनाको हालसम्मका प्रगतिबारे निर्देशक खनाल।
नेपालको वीरगञ्ज बोर्डरदेखि पथलैयासम्म करिब करिब काम सकिसकेका छौँ, पाइपलाइन बिछाइसकेका छौँ। त्यसमध्येमा परवानीपुर छेउछाउमा 1-1.5 किलोमिटर पाइप चाहिँ त्यो वाटर लक्ड एरिया, पानी जमेको एरिया भएको हुनाले त्यो जमिनको माटो फालेर त्यसलाई बिछ्याउने काम हुँदैछ।
परियोजना अन्तर्गत नेपालतर्फ कुल 37.25 किलोमिटर पाइप बिछ्याउनु पर्नेछ। त्यसमध्ये जंगलको 10 किलोमिटर र परवानीपुरको करिब 1.5 किलोमिटर बाँकी छ। भारततर्फ मोतिहारीसम्म 32.65 किलोमिटर पाइप गाडिनेछ। त्यसमध्ये 3 किलोमिटर मात्र बाँकी छ। सन् 2019 को फेब्रुअरीसम्ममा पाइप गाड्ने सबै काम सक्ने लक्ष्य नेपाल आयल निगमले लिएको छ। जितपुर तथा परवानीपुरको कुल 3.6 किलोमिटर खण्डमा ड्रिलिङ प्रविधिबाट अर्थात् जमिनभित्र दुलो पारेर पाइप गाडिएको छ। यो प्रविधिबाट सडकको फुटपाथदेखि ठिक तल पर्ने जमिन मुनि 8 देखि 16 मिटरसम्म मुनि पाइप गाडिएको छ। सुरुमा रक्सौलबाट पाइप ल्याउने भनिए पनि अहिले विस्तार भएर मोतिहारीसम्म पुगेको छ। आइओसीले मोतिहारी डिपोलाई पूर्ण रूपले सञ्चालन योग्य बनाइसकेको छैन। त्यसैले मोतिहारी अमलेखगञ्ज पाइपलाइनमा पटनाबाट डिजेल आउँछ, जसकारण अहिले 190 किलोलिटर प्रति घण्टाका दरले डिजेल आउँछ। तर जब मोतिहारी डिपोको निर्माण सम्पन्न हुन्छ त्यसपछि प्रति घण्टा 290 किलोलिटर डिजेल आउँछ। आइओसीले सन् 2019 भित्र मोतिहारी डिपोको निर्माण सक्ने लक्ष्य राखेको छ। यो हिसाबले पेट्रोल, डिजेल लगायत इन्धन आउने गरी परियोजनाको पूर्ण रूपमा काम भने 2077 असोजभित्र सकिने आपूर्ति मन्त्रालयका प्रवक्ता बताउँछन्।
पाइपलाइन बिछ्याएसँगै त्यो पाइपलाइनबाट आउने पेट्रोलियम पदार्थको स्टोरेजको पनि व्यवस्था गर्नुपर्ने हुन्छ। त्यसको लागि अमलेखगञ्जमा स्टोरेज ट्याङ्कहरू निर्माण भइरहेका छन्, केही पुराना ट्याङ्कहरू सुधार गरिरहेका छौँ। त्यो सबै काम सकेर पूर्ण रूपमा भने केही समयमा हामीले पेट्रोलको पाइपलाइनबाट पेट्रोलियम पदार्थ ल्याउने अवस्थामा पुगेका छौँ।
यो मल्टी प्रोडक्ट पाइपलाइन हो। यसबाट डिजेल, पेट्रोल र मट्टीतेल आयात हुनेछ। तर यो पाइपबाट अहिले डिजेल मात्र आयात गर्ने योजना छ। मागको करिब 60% डिजेल पाइपबाट आउन सक्ने देखिन्छ। पाइप सञ्चालन भएको केही समयपछि पेट्रोल, मट्टीतेल पनि आयात हुनेछ। यद्यपि हवाई इन्धन यो पाइपबाट ल्याउने कि के गर्ने भनेर टुङ्गो लगाउन बाँकी छ।